आउनुहोस् प्रियहरू, हामी आज हेर्छौँ लूका रचित सुसमाचार 17 अध्यायको 11 पददेखि लिएर 17 पदसम्म। तपाईँले राम्रोसँग पढ्नुहोस्। यहाँ यस्तो प्रकारले लेखिएको छ, हैन, प्रभु यीशु मसीह आफ्नो चेलाहरूसित यरूशलेमतिर जाने बाटोमा प्रभु जाइरहनु भएको थियो, हैन। अनि सामरिया भएर प्रभु यीशु मसीह त्यो गालिलको बिचबाट भएर जानुभयो। अनि 12 पदमा लेखेको छ, त्यहाँ एउटा गाउँमा पस्नुभयो। अनि त्यो गाउँको परपट्टि चाहिँ पर निकै टाढो चाहिँ 10जना कोढीहरू उभिरहेका थिए। किनभने यहाँनिर लेवीको किताब 12 कति 13 अध्यायको 45 पदमा लेखिएको छ, कोढीहरू चाहिँ छाउनीमा गाउँमा बस्नु पाइँदैन थियो, गाउँदेखि बाहिर बस्नु पर्थ्यो, हैन। उनीहरूले लुगा पनि फाटेको लुगा लाउनु पर्थ्यो, कपालमा तेल पनि लाउनु पाउँदैन थियो, नुहाइधुवाइ पनि गर्नु पाउँदैन थियो, हैन। जङ्गलमा उनीहरू गाउँदेखि बाहिर बस्नु पर्थ्यो, धेरै टाढोमा। अनि त्यस्तो प्रकारले आफ्नो छोरा छोरी बुढी नानीहरू, हैन, बाउआमा सबै त्यागेर घरदेखि गाउँदेखि बाहिर जानु पर्थ्यो। अनि यस्तो प्रकारले कति वर्षै त्यहाँ कतिको बित्थ्यो भने कतिको जीवनै बित्थ्यो त्यसरी, हैन, रुँदै, हैन, आफ्नो छोराछोरीको सम्झना गर्दै, बुढीलाई याद गर्दै, बाउआमाको याद गर्दै बिचरा यसरी गाउँदेखि बाहिर बसेर जीवन बिताउनु पर्थ्यो। तर त्यो कोढीहरूले जब प्रभु यीशु मसीहलाई देख्छ अनि प्रभु यीशु मसीहलाई उनीहरूले बिन्ती गर्छ, हे प्रभु, हे गुरु, हामीलाई, हैन, हामीप्रति दया गर्नुहोस् भनेर। अनि जब प्रभुले उनीहरूलाई हेर्छ, प्रभुले साह्रै डिठाउनुहुन्छ 14 पदमा। अनि प्रभु यीशु मसीहले भन्छ, हेर, कोढीहरूलाई जाति भएपछि त मन्दिरमा जानुपर्छ, पुजारीलाई देखाउनुपर्छ, अब म जाति भएँ कि भएन भनेर। पुजारीले जब शुद्ध भयो भनेपछि अनि गाउँमा पस्नु पाउँछ। अनि प्रभुले तिनीहरूलाई मन्दिरमा पठाउनुहुन्छ 14 पदमा। अनि जाँदा जाँदै, हैन, त्यो 10जना कोढीहरू के हुन्छ, जाँदा जाँदै बाटोमै मन्दिरमा पुग्नुभन्दा अगाडि नै उनीहरू एकदम थाहा पायो, उनीहरूले अनुभव गर्नु पायो कि हामी त अब कोढी छैनौँ, हामी त अब जाति भइसक्यौँ, हैन, जाति भइसक्यौँ। अनि त्यो देखेर, हैन, कतिजना त अब घरमा आफ्नो स्वास्नी छ, छोराछोरी छ, बाबुआमा छ, दाजुभाइ छ, दिदीबहिनी छ, साथीभाइ छ, खुसीले रमाउँदै रमाउँदै आफ्नो घरतिर गयो भने एकजना सामरी चाहिँ के गर्छ, उसले चाहिँ कसरी म घरमा जानु, मेरो यस्तो वर्ष कति वर्षदेखि म यसरी बसेँ, आज मलाई प्रभुले जाति पार्नुभयो, म प्रभुकोमा जान्छु पहिला। अनि प्रभुकोमा आउँछ, प्रभुलाई धन्यवाद दिन्छ, प्रभुको खुट्टामा एकदम निहुरेर, हैन, दण्डवत गर्छ। अनि प्रभुले भन्छ, है, 10जना जाति भएको 9जना चाहिँ कहाँ गयो भनेर यहाँनिर, हैन, 17 पदमा प्रभुले भन्छ, खोइ 9जना। तर त्यो एकजना सामरीको हृदय र मन कस्तो भएर आयो, प्रभुप्रति यति ऋणी भयो, यति आभारी भयो, हैन। अब पुरा मनले पुरा हृदयले, हैन, प्रभुलाई धन्यवाद नचढाइनु सकेन। अनि प्रभु कहाँ आयो, अनि प्रभु कहाँ आएपछि।